35 वर्षको लोकतान्त्रिक अवस्था पनि चलिरहेको छ।
तर जनताले त्यही किन
यो वास्तवमा मेरो पिएस हो, नभएको भए त मलाई नै इन्काउन्टर गरिदिनु। मलाई केपी ओलीको सरकारले विराटनगर उसमा नाकामा मारेर फालिदिएको थियो, सडकमा आवाज उठाएकोले।
अवस्था अहिले पनि त्यहाँका स्थानीयहरू लुकेर हिँड्नुपर्ने, गाउँै छोडेर चाहिँ भाग्नुपर्ने अवस्था छ। तपाईँ गएर झन् आगोमा घिउ थप्ने काम भयो भन्ने।
म देशको मन्त्री हुनको प्रधानमन्त्री यही केपी ओलीको सरकारमा उप प्रधानमन्त्री भएको थिएँ र त्यहाँ मैले भने यो देश एकल हुँदैन, एकल नस्लीय शासन चलाएर हुँदैन, यो देश बहुराष्ट्रिय राज्य हो र बहुराष्ट्रिय राज्यको लागि यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ।
आफू हुँदाखेरि राम्रो, आफू नहुँदाखेरि नराम्रो।
No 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 sorry, यो त्यो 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 यो नो नो
होइन, अहिले त्यही देखिरहेछ नि त। हिजो पनि तपाईँ वरिष्ठ कुनै पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, कुनै पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, आज फेरि अध्यक्ष भइराख्नु भएको छ भने तपाईँको एजेन्डा एउटै रहेछ त।
अब के
तपाईँ किन चाहिँ यस्तो चाहिँ सर्पले चाहिँ काँचुले फेरेको जस्तो तपाईँले फेरिराख्नु भएको छ?
एउटा नो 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 कस्तो छ भने राज्य पक्षले पुरा घर घरमा घुसेर चाहिँ टियर ग्यास, एउटा घरमा 10 राउन्ड टियर ग्यास चाहिँ हानेर त्यहाँ चाहिँ त्यो निसासी नै हुने गरी म भन्छु नि, यहुदीलाई मारे जस्तै त्यो हिटलरले त्यस्तो व्यवहार केपी ओलीको शासनले गर्यो त्यहाँ।
अध्यक्षज्यू,
र घर घरमा घुसेर, लिम्बूहरू घरमा घुसेर त्यो बच्चा आइमाई भएको घरमा समेत चाहिँ त्यो चाहिँ गरेन, र त्यहाँ पनि गएर त्यो लाठीचार्ज समेत घरमा त्यो रातभरि त्यहाँ नङ्गा नाच गर्यो त्यो के अरे सदरमुकाम त्यो फुल्लिङमा।
तपाईँमाथि पनि दमन गर्यो प्रशासनले?
मेरै अब त देखिन, मेरै अगाडि पनि दमन भयो, म माथि पनि त्यस्तो अव्यवहार के दुर्व्यवहारहरू भएको छ नि त। जुन दिन कर्फ्यू हट्छ, जुन दिन इमर्जेन्सी हट्छ त्यहाँ, त्यसको भोलिपल्ट त्यो केवलकार खरानी भइहाल्छ।
यतिखेर मसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुकुङलुङ पनि पुग्नुभयो हजुर, पूर्व मुकुङलुङ निकै टाढाको तराईमा बस्ने मान्छेहरू पुग्न गाह्रो थियो, तर हजुर पुग्नुभयो।
अधिकार पहिचानको लागि हामी यो देशमा लडिरहेको हो र राष्ट्रिय मुक्ति क्रान्तिको एजेन्डा चाहिँ यो अधिकार पहिचानको एजेन्डालाई अगाडि बढाउने कार्यको लागि राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन भएको हो। अब यो राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमा अधिकार र पहिचानमाथि यदि राज्यले आक्रमण गर्छ, सभ्यता र संस्कृतिमाथि आक्रमण गर्छ भने त्यो राष्ट्रिय मुक्ति पार्टीको दायित्वभित्रको कुरा हो। राष्ट्रिय मुक्ति पार्टीले देशमा जुनसुकै राष्ट्रियतामाथि, जुनसुकै राष्ट्रियता माथिको अपमान वा उसको अधिकार पहिचान या उसको सभ्यता र संस्कृतिमाथि राज्यले कुनै प्रकारको दमन, कुनै प्रकारको अत्याचार, अन्याय, त्यसमाथि खतरा उत्पन्न गर्यो भने त्यसमा आवाज उठाउने हाम्रो दायित्वभित्र पर्दछ। राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ उसको कार्यक्षेत्र, उसको धर्म यो भनौँ नि।
क्रान्ति भनेको राज्यले संविधानमा उल्लेखित अनुसार चाहिँ क्रान्ति भन्नै पाइन्न र तपाईँहरू क्रान्ति क्रान्ति भनिराख्नु भएको छ र तर सरकारले चाहिँ त्यहाँ संरक्षण गरेर त्यहाँ चाहिँ विकास गर्नुपर्छ भनिराखेको छ, तर तपाईँ त्यसको विद्रोह गरिराख्नु भएको छ।
त पहिलो कुरा त के भने मुकुमलुङमा चाहिँ त्यहाँको स्थानीयवासी भनौँ नि, त्यहाँको लिम्बूहरू उसको एउटा उसको आस्था भनौँ नि, आस्थामाथि नै त्यो आघात हुने गरी काम चाहिँ सुरु भएको छ। त्यो चाहिँ उसको सभ्यता र संस्कृतिमाथि नै आक्रमण हुने काम सुरु गरेको छ। त्यो केवलकार त्यहाँ त्यो ठाउँमा त्यो केवलकार बनाउनुको अर्थ के हो भने त्यो विकास होइन के, त्यो सभ्यता र संस्कृतिमाथि सिधा आक्रमण।
तर राज्यले भनिरहेछ विकास भनिरहेछ नि त, राज्यले त संरक्षण गरिराखेको छ, राज्यलाई त ट्याक्स तिरेको छ भनेर त्यहाँ त सुरक्षाकर्मीहरू खटिएका छन्। त्यो सुरक्षाकर्मीहरू चाहिँ कहाँबाट आएको रहेछ? नेपाल सरकारबाटै होइन र भने परिचालन भएको त।
राज्यले नै विभेदमा उत्रेपछि, राज्यले नै आक्रमण गरेपछि यो त एकल नस्लीय शासन न हो। यो शासन, यहाँको शासन सम्पूर्ण नेपालीको शासन होइन नि हो। सम्पूर्ण नेपालीको संविधान पनि होइन, शासन पनि होइन। यहाँ त एकल नस्लीय चिन्तन सोचबाट शासन गरिएको हो। एकल नस्लीय चिन्तन सोचबाट त्यो केवलकार बनाउने पनि त्यहाँको लिम्बूहरूको भावनालाई नबुझिकन त्यसको आस्थामाथि आघात हुने गरी काम त गरेकै हो नि त। अधिकार पहिचान त खोसेकै हो, अब त्यो सभ्यता संस्कृतिलाई पनि नाश गर्न खोजेकै हो नि त। त्यो आस्था हो के प्रतीक पूजक हो के, त्यो हुनै त्यो मिल्ने मिल्दैन भनेपछि
त्यसमा पनि तपाईँहरू राज्य सत्तासँग गर्नुपर्ने कुरा चाहिँ तपाईँ त्यहाँ गएर एउटा सामान्य पुलिस प्रशासनहरूसँग चाहिँ किन लडिराख्नु भएको छ?
किन पुलिस प्रशासनसँग लड्ने होइन। त्यो त त्यो काम जुन भइरहेको त्यो गलत भइरहेको, त्यो बनाउन पाउँदैन, बनाउनु हुँदैन। त्यहाँ हाम्रा लिम्बू दाजुभाइहरूले गएर यो काम गर्न ठिक होइन, यो रोक्नुपर्छ भनेर विरोध गरेको। त्यो विरोध नगरे भने त त्यो त भटाभट त के अरे भने त्यो सभ्यता संस्कृतिमाथि आक्रमण गरेको गरे नाश त गरिहाल्छ नि। त्यसैले पहिलो कुरा त के भने राष्ट्रिय मुक्ति पार्टी यो सम्पूर्ण राष्ट्रियताहरूको, सम्पूर्ण भाषाभाषी, सम्पूर्ण वर्ग समुदाय जात जातिको अधिकार पहिचानको लागि लडेको, यो सबैको अधिकार पहिचानको लागि यो गठित पार्टीले त्यहाँ मुकुमलुङमा चाहिँ सभ्यता संस्कृतिमा आक्रमण गर्ने राज्य पक्षबाट नै भइरहेकोले त्यहाँ त्यसको विरुद्धमा शान्ति पदयात्रा चाहिँ के अरे मुकुमलुङ शान्ति पदयात्रा चाहिँ त्यो चाहिँ विरोध स्वरूप चाहिँ त निकालिएको थियो।
तपाईँ पुग्नु त भयो।
एक मिनट। अनि त्यो पदयात्रामा म गएर भाग लिएको थिएँ। त्यसको समर्थनमा यो चाहिँ यो सभ्यता संस्कृतिलाई नाश गर्न मिल्दैन, यो रोकिनुपर्छ, नो केवलकार जुन आन्दोलन चलिरहेको त्यसलाई समर्थन गर्न म त्यहाँ गएको र त्यहाँ जुन सङ्घर्ष भइरहेको हो त्यो चाहिँ सभ्यता संस्कृतिको रक्षा गर्ने त्यो आदिवासी जनजाति त्यहाँको उसमा चाहिँ सङ्घर्षमा चाहिँ लागिरहेको छ। र यसमा सारा देशवासी उसको पीडामाथि, उसको जुन पीडा हो त्यो पीडामा म पनि त्यहाँ मलहम लगाउन गएको, त्यो पीडामा म पनि सहयोग गर्न गएको, राष्ट्रिय मुक्ति पार्टी नेपाल त्यहाँ सहयोग गर्न गएको हो। र त्यो गए बापत राज्यले त दुर्व्यवहारदेखि लिएर अमानवीय व्यवहार त गर्न पनि छोडेन नि त। त्यो केही छैन त्यसको। त्यो त सङ्घर्षमा जाँदाखेरि राज्यले राम्रो व्यवहार गर्छ, मानवीयता पनि देखाउँछ, त्यो पनि आशा राख्नै बेकार छ यो नस्लीय शासकसँग। त्यो चाहिँ अरू राष्ट्रियताहरूले यसबाट मान सम्मान पाउँछ, अधिकार पाउँछ, पहिचान पाउँछ, त्यो पाउने भए त पाइहाल्थ्यो नि।
अध्यक्षज्यू, तपाईँ त 2 दिन बस्नुभयो त्यहाँ, त्यसपछि तपाईँ जब फर्किनु भयो नि त्यहाँको अवस्था त नाजुक अवस्था, अहिले पनि त्यहाँका स्थानीयहरू लुकेर हिँड्नुपर्ने, गाउँै छोडेर चाहिँ भाग्नुपर्ने अवस्था छ। तपाईँ गएर झन् आगोमा घिउ थप्ने काम भयो भन्ने त्यो खालको आरोप पनि छ नि त्यहाँको,
त्यो म गएपछि स्वाभाविक हो त्यो आन्दोलन, त्यो सभ्यता संस्कृतिको रक्षाको लागि लडिरहेको लिम्बूमा चाहिँ हौसला, हिम्मत त्यो चाहिँ बढेको हो। त्यो किनभने अहिलेसम्म त हामी एक्लै एक्लै लडिरहेको थियौँ नि त,
तर अन्त्य भएन अध्यक्षज्यू।
त्यही त एक्लै एक्लै लडिरहेको थियो नि त। लिम्बू पनि एक्लै लडिरहेको थियो, मधेसी पनि एक्लै लडिरहेको थियो नि त। हामी सबै राष्ट्रियताहरू, आदिवासी जनजातिहरू सबै छुट्टा छुट्टी लडिरहेको थियो नि त। अनि राज्यलाई बडा महत्व थियो नि त, डिभाइड एन्ड रुल गरेको छ, हाम्रो ताकत पुगेको थिएन। अनि मधेसी लड्यो भने उसलाई गोली चलाएर दमन गर्ने, उता लिम्बू लड्यो भने उसलाई गोली चलाएर दमन गर्ने, यही ढङ्ग त गरेको थियो। तर म त्यहाँ राजेन्द्र महतो एउटा मधेसको प्रतिनिधि पनि भएर गएको थियो नि त। र अब मिलेर काम गर्नुपर्छ, मधेसी र आदिवासी जनजाति मिलेर काम गर्नुपर्छ, त्यसको तह चाहिँ लिम्बू र मधेसी मिलेर काम गर्नुपर्छ, त्यो सन्देश पनि गएको नि त। अनि मधेस लिम्बूको साथ आएपछि लिम्बूको मनोबल बढ्नु स्वाभाविकै हो नि त। अनि त्यो त्यहाँ आन्दोलनकारी लिम्बू दाजुभाइ दिदीबहिनीहरू चाहिँ हौसलाबाट त्यहाँ चाहिँ त्यो काम रोक्नुपर्छ भने रोक्नु लाग्यो नि त। त्यसैले त्यो मुभमेन्ट त शान्तिपूर्ण नै हो। राज्यबाट दमन त राज्यबाट भएको हो। त्यहाँ स्थलमा पनि राज्यबाट दमन भयो र बेलुकीतिर त्यो के अरे जुलुस, शान्तिपूर्ण मसाल जुलुस निकाल्दाखेरि राज्य पक्षले पुरा घर घरमा घुसेर चाहिँ टियर ग्यास, एउटा घरमा 10 राउन्ड टियर ग्यास चाहिँ हानेर त्यहाँ चाहिँ त्यो निसासी नै हुने गरी म भन्छु नि, यहुदीलाई मारे जस्तै त्यो हिटलरले त्यस्तो व्यवहार केपी ओलीको शासनले गर्यो त्यहाँ। र घर घरमा घुसेर, लिम्बूहरू घरमा घुसेर त्यो बच्चा आइमाई भएको घरमा समेत चाहिँ त्यो चाहिँ गरेन। र त्यहाँ पनि गएर त्यो लाठीचार्ज समेत घरमा त्यो रातभरि त्यहाँ नङ्गा नाच गर्यो त्यो के अरे सदरमुकाम त्यो फुङलिङमा।
तपाईँ माथि पनि दमन गर्यो प्रशासनले?
मेरै अब त देखिन, मेरै अगाडि पनि दमन भयो, म माथि पनि त्यस्तो अव्यवहार के अरे दुर्व्यवहारहरू भएको छ नि त।
खुकुरी लिएर त्यो चाहिँ नङ्गा नाच पुलिसको अगाडि गरिरहेको थियो, पुलिसहरू तमासाएर बसिरहेको थियो, त्यो चाहिँ ढोका तोडेर आक्रमण गर्छु भनेर भनिरहेको थियो, पुलिसले त्यहाँ केही पनि कारवाही गरिरहेको थिएन। त्यो त राज्यको त यस्तो अवस्था मैले देखेँ कि त्यहाँ वास्तवमा मेरो पिएसओ नभएको भए त मलाई नै इन्काउन्टर गरिदिन्थ्यो, त्यो ठेकान थिएन के। त्यसरी चाहिँ नङ्गा नाच चाहिँ गरिएको थियो। त्यो चाहिँ म के भन्छ यो त्यो जहाँ म राति बसेको थिएँ नि के
कुनै एउटा होटल थियो होइन,
होटलमा काफ्ले पार्टीमा, त त्यो चाहिँ राज्यले के भन्छ नि यो सभ्य एउटा शासनले देखाउनु पर्ने व्यवहार त देखाउँदै देखाएन नि। बसेको होटललाई किन होटल खोलिस् किन राखिस् भनेर त्यो के भन्छ त्यो सारा होटल बन्द गराएको, सारा यातायात बन्द गराएको, त्यो सारा अमानवीय काम, सबै काम, सारा षड्यन्त्र, त्यो सबै काम त गरेकै हो नि।
त्यसपछि तपाईँको पिएसओलाई पनि हटाइयो भन्ने कुरा छ, खोसियो भन्ने कुरा छ।
त्यो किनभने त्यो यो राज्यले शासनले जुन दमन गर्न खोजेको थियो त्यो
राज्यले अथवा सरकार, नेपाल सरकारले तपाईँलाई केही त्यस्तो केही पत्र अथवा चाहिँ तपाईँलाई केही मेसेज दियो थियो?
छैन मलाई त। तर उसलाई मेरो पिएसओलाई जुन उसले आदेश दिइरहेको थियो पुलिसले, त्यो आपत्तिजनक थियो नि त, असुरक्षित हिसाबले चाहिँ त्यो मुभ गराउनु खोजेको थियो, या घरमै त्यो बसेको होटलमा गएर आक्रमण गर्ने कुरा गर्दै थियो, अनि मेरो सुरक्षा निकाले भन्यो त्यो मेरो पिएसओले, आयो भने म छोड्दैन है भनेपछि बल्ल चाहिँ त्यो आएन। त पुलिसको अगाडि सबै नङ्गा नाच भएको थियो।
भनेपछि तपाईँको सुरक्षा गर्न खटिएको कारणले गर्दाखेरि, तपाईँले बचाएको कारणले गर्दाखेरि तपाईँको पिएसओ माथि
भनाइको मतलब के भने एक्ज्याक्टली ठिक भन्नुभयो, रक्षा गरेको कारण, ऊ आफ्नो धर्म निर्वाह गरेको कारणले उसलाई चाहिँ तानियो।
कारवाही भयो।
त्यो धर्म निर्वाह किन गरिस्? राज्यले आक्रमण गर्न खोजेको थियो राजेन्द्र महतोमाथि, तिमी चाहिँ पिएसओको धर्म के अरे धर्म को चाहिँ भनौँ नि आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी किन वहन गरिस्, त्यही त सन्देश भयो नि त। त यो घटिया, यो नस्लीय चिन्तन, योभन्दा के भन्छ अर्को यस्ता के भन्ने गैर व्यवहार काम हुन्छ?
भनेपछि तपाईँले अत्यन्तै हुँदै नहुने काम कार्य गरेको रहेछ भन्ने चाहिँ राज्यले बुझ्यो होइन?
राज्यले त अब उसको बर्दाश्तभन्दा बाहिरको त भइहाल्यो नि त। राज्यले त अब त्यहाँ सभ्यता संस्कृति नाश गर्छु, लिम्बूहरूको चाहिँ यसमा आक्रमण गर्छु, केबलकार बनाउँछु भनेर गर्दैन।
के गरिराख्नु भएको छ अहिले तपाईँले? फिलहाल चाहिँ तपाईँले त्यो केसमा चाहिँ के गरिराख्नु भएको छ, अब के गर्नुहुन्छ?
अहिले त एउटा सङ्घर्ष समिति छ हाम्रो, त्यो अन्तर्दलीय सङ्घर्ष समिति र विभिन्न सङ्घ संस्थाहरू सबै मिलेर 22-24वटा के अरे सङ्गठन संस्थाहरू पार्टीहरू सब मिलेर एउटा सङ्घर्ष समिति गठन भएको छ। त्यसमा हाम्रो राष्ट्रिय मुक्ति पार्टी नेपाल पनि छ र सबै कार्यक्रममा हाम्रो पार्टीको तर्फबाट त्यसमा सहभागिता हुन्छ र हाम्रो आन्दोलनमा योगदान चाहिँ भइरहेको।
सरकारले त्यो त्यहाँ चाहिँ केबलकार बनाएरै छोड्छु भन्ने त्यो खालको चाहिँ संरक्षण गरेर बनाएरै छोड्ने भन्ने खालको त्यो खालको कुरा छ। अब के गर्नुहुन्छ तपाईँहरू त्यहाँ?
अब त्यहाँ इमर्जेन्सी लाएर, कर्फ्यू लाएर, साल दुई सालसम्म कर्फ्यू लाएर बनाउँछु भन्यो भने बनाउनु त सक्छ, तर जुन दिन कर्फ्यू हट्छ, जुन दिन इमर्जेन्सी हट्छ त्यहाँ, त्यसको भोलिपल्ट त्यो केबलकार खरानी भइहाल्छ। बनाओ
तपाईँ यस्तो खालको जवाब दिइराख्नु भएको छ, यस्तो खालको कार्य गरिराख्नु भएको छ कि मुकुलुङको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ स्टर्न गरिराख्नु भएको छ, राजेन्द्र महतोले स्टर्न गर्यो त्यहाँ मुकुलुङमा गयो भनेर त्यो खालको पनि मानिसले कतै भनिरहेको छ।
कसैको लागि यो नस्लवादीहरूको लागि स्टन्टै होला, तर त्यहाँको लिम्बूहरूको लागि आत्माको आवाज हो, उसको पीडा हो, उसको सभ्यता संस्कृति पहिचान यो प्यारो हुन्छ के। त त्यो त्यसमाथि आक्रमण गर्ने र त्यसको लागि त्यो रक्षाको लागि लड्दाखेरि स्टन्ट भयो भन्ने त यो नस्लवादीहरूको भाषा हो, भाष्य हो। त्यो त भन्छ, त्यो त त्यसको चिन्ता गरेर थोरै हामी आफ्नो सभ्यता संस्कृति बचाउन सक्छौँ, आफ्नो अधिकार पहिचान यो देशमा पाउन सक्छौँ। यो नस्लवादी शासकले त के के भन्छ मलाई, राजेन्द्र महतोलाई विखण्डनवादी सम्प्रदाय के के भन्नु के के भन्नु, सङ्घीयता माग्दाखेरि आजभन्दा 30 वर्ष पहिले सद्भावना पार्टीमा हुँदाखेरि म यो देशमा सङ्घीयता चाहिन्छ भन्दाखेरि, समावेशी शासन हुनुपर्छ, आरक्षण चाहिन्छ भन्दाखेरि ए विखण्डनको कुरा गर्यो, संघीयता भएपछि विखण्डन हुन्छ, यो आरक्षणको कुरा गर्दै यो साम्प्रदायिक कुरा गर्यो, यो क्षेत्रीयवादी कुरा गर्यो, यो भने होइन नक्सलवादीहरूले।
अध्यक्ष, तपाईँ त्यही सरकार सत्तासँग चाहिँ साँठगाँठ भएर तपाईँ उप प्रधानमन्त्री पनि हुनुभयो।
र आज
आज त्यही सरकार र सत्ताको विरोध गरिराख्नु भएको छ।
यस्तो छ नि,
आफू हुँदाखेरि राम्रो, आफू नहुँदाखेरि नराम्रो,
no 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 sorry, यो त्यो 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 यो नो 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 नो, त्यो त्यही त यो चिन्तन सोचको दिवालियापन भन्न मिल्छ यस्तो चिन्तन सोचलाई।
त्यही देखिरहेछ नि त।
हामी सडकमा पनि सङ्घर्ष गर्ने हो के, सदनमा पनि गएर सङ्घर्ष गर्ने हो, र मौका पर्यो भने त्यो राज्य सरकारमा गएर पनि सङ्घर्ष गर्ने हो। हामी आफ्नो सवाल प्रत्येक के अरे भन्छ नि प्लेटफर्ममा, प्रत्येक मञ्चमा गएर राख्न सक्नुपर्छ। यो चाहिँ नस्लवादीहरूको यो जमिनदारी होइन कि आफ्नो कुरा चाहिँ राख्नै नपाउने। आफ्नो कुरा सडकमा पनि राख्न सकिएको छ। सडकमा मैले राख्दाखेरि मलाई केपी ओलीको सरकारले विराटनगर उसमा नाकामा मारेर फालिदिएको थियो, सडकमा आवाज उठाएकोले। त्यो संविधान हाम्रो लागि पनि बनाइदेऊ भन्दाखेरि मारेर फालेको थियो। सडकमा आवाज उठाउनु अपराध थिएन, तर गर्यो। यही केपी ओली देश बेचुवाहरू देश बेचेर अनि चुच्चे नक्सा ल्याएको होइन। कसले त्यो कालापानी लिपुलेख र लिम्पुवाधुरा बेच्यो? यिनीहरू कसले सम्झौता गरेका थियो? कसले महाकाली सन्धि गर्यो? यी देश बेचुवाहरू देश बेच्ने अनि नक्सामा राख्छु भनेर चाहिँ त्यो चाहिँ जनताले ढाँट्ने। अनि म पार्लियामेन्टमा गएर प्रयोग गरिनँ, म त्यो पार्लियामेन्टमा गएर यी देश बेचुवालाई टुडी खेलमा झुन्डाउ भने होइन, त्यो पार्लियामेन्टको पनि प्रयोग गरे। म देशको मन्त्री हुनको प्रधानमन्त्री यही केपी ओलीको सरकारमा उप प्रधानमन्त्री भएको थिएँ र त्यहाँ मैले भने यो देश एकल हुँदैन, एकल नस्लीय शासन चलाएर हुँदैन, यो देश बहुराष्ट्रिय राज्य हो र बहुराष्ट्रिय राज्यको लागि यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। म उप प्रधानमन्त्री केपी ओलीको क्याबिनेटमा उप प्रधानमन्त्री भएर शपथ ग्रहण गर्ने बित्तिकै मेरो एजेन्डा राखेँ अनि मेरो राजीनामा मागिएको थियो, मेरो पुतला जलाइएको थियो। भनाइको मतलब प्रत्येक प्लेटफर्मलाई प्रयोग त गर्यो नि त राजेन्द्र महतोले, सडकमा पनि सदनमा पनि सरकारमा हामी आफ्नो कुरा जहाँ भए पनि राख्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्यसैले त्यहाँ किन गइस्? अरे गएन भने राख्ने कसरी? यो त नस्लबाजीको मनसुबा पुरा हुने गरी चुप लागेर बस्ने, बाहिर बस्ने, अरे भित्र पसेर राख्नुपर्छ आफ्नो कुरा, त्यहाँ सङ्घर्ष गर्ने हो के? सबै प्लेटफर्म प्रयोग हुने हो।
अध्यक्षज्यू, तपाईँ राष्ट्रिय मुक्ति पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ। जतिखेर तपाईँ केपी शर्मा ओलीको मन्त्रीमण्डलमा तपाईँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेरको राजेन्द्र महतो र अहिले राष्ट्रिय मुक्ति पार्टीको अध्यक्ष भइरहँदाखेरि फरक के थियो?
फरक केही फरक छैन। त्यति बेला पनि आवाज एजेन्डा त्यो प्रधानमन्त्री भएर केपी ओलीको सरकारमा यही राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ एजेन्डा उठाए, यो राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ, बहुराष्ट्रिय राज्य नेपाल बनाउनुपर्छ, अब यसको लागि सङ्घर्ष गर्छु भने त्यो उप प्रधानमन्त्री भएर केपी ओलीको उप प्रधानमन्त्री भएर यही कुरा भनेको थिए। आज त्यसैको लागि राष्ट्रिय मुक्ति पार्टी समेत गठन गरेर त्यही काम गर्दैछु र यो काम गर्दाखेरि म कुन कुनसम्म चाहिँ पुगेको छु। त्यहाँ पनि राष्ट्रिय मुक्ति क्रान्तिको कुरा चाहिँ त्यो भएको छ।
फरक के भयो त?
त्यसैले
एजेन्डा त एउटै रहेछ नि त अध्यक्षज्यू, अनि तपाईँले किन फरक फरक गरिराख्नु भएको छ? हिजो पनि तपाईँ वरिष्ठ कुनै पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, कुनै पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, आज फेरि अध्यक्ष भइराख्नु भएको छ भने तपाईँको एजेन्डा एउटै रहेछ त, तपाईँ किन चाहिँ यस्तो फेरिराख्नु भएको छ?
अब के एउटा कस्तो छ,
एउटा कुनै उसले चाहिँ सर्पले चाहिँ काँचुले फेरेको जस्तो तपाईँले फेरिराख्नु भएको छ अध्यक्षज्यू।
न कस्तो छ भने म 35 वर्ष पहिले सद्भावना पार्टीबाट सुरु गरेको राजनीति तपाईँलाई थाहा छ कि छैन?
आखिर यो प्रश्न त सही हो नि।
35 वर्ष पहिले सद्भावना पार्टीबाट, काङ्ग्रेस कम्युनिस्टबाट होइन, अधिकार पहिचानको राजनीतिबाट सद्भावना नामधारी गजेन्द्र सिंहको नेतृत्वमा सद्भावना पार्टीबाट राजनीति सुरु गरेको। 35 वर्ष लगातार विभिन्न नामधारी पार्टीबाट सद्भावना पार्टी हुँदै, विभिन्न पार्टीसँग एकता हुँदै, एकता विभाजन भनौँ नि हुँदै 35 वर्ष लगातार चाहिँ अधिकार पहिचानको राजनीति गरियो। त्यसको लागि सदनमा, सडकमा र सरकारमा समेत गएर आवाज उठाइयो, लडियो, सङ्घर्ष गरियो। अघि मैले केही इक्जाम्पल तपाईँलाई बताएँ। र आज पनि राष्ट्रिय मुक्ति क्रान्तिको लागि 35 वर्षसम्म जुन प्लेटफर्महरू प्रयोग भयो नि त, विभिन्न प्लेटफर्म प्रयोग भयो नि त,
त्यो प्लेटफर्मलाई किन प्रयोग गर्नु भएन तपाईँले?
त्यही त भन्दैछु।
सत्तामा त पुग्नु भएको थियो नि।
कस्तो छ भने कुनै अब पार्टी सह पार्टी अर्को पार्टीसँग एकीकरण भयो भने त नाम फेरिन्छ नि त। राजपा बन्यो 7 पार्टी मिलाएर, 6 पार्टी त जस बन्यो 9 पार्टी मिलाएर। त्यो त पार्टी जब एकीकरण हुन्छ, विभाजन हुन्छ, पार्टीको नामहरू फेरिरहन्छ नि त। आवाज चाहिँ उठिरहन्छ के। आवाज 35 वर्ष पहिले उठाएको अधिकार पहिचानको आवाज, यो देशमा मधेसीले अधिकार पाउनुपर्छ, आदिवासी जनजातिले पाउनुपर्छ, आवाज जुन 35 वर्ष पहिले उठाएको आवाज आज पनि त्यही आवाज उठाइरहेको, किनभने त्यो पुरा भएको छैन, त्यो एजेन्डा पुरा भएको छैन। प्लेटफर्महरू फेरिएको छ। प्लेटफर्महरू त परिस्थिति अनुसार भने नि एकता, विभाजन, नयाँ निर्माण गर्दाखेरि पार्टीको नामहरू फेरिएको छ, आवाज चाहिँ फेरिएको छैन। इस्यु एजेन्डा चाहिँ उही हो।
अध्यक्षज्यू,
त्यसैले साध्य चाहिँ हाम्रो एजेन्डा हो के। पार्टी भनेको साधन हो। साधन चाहिँ अहिले योभन्दा पहिले विभिन्न पार्टीहरूको प्रयोग गरियो, त्यो पार्टीहरू प्लेटफर्मबाट लक्ष्य चाहिँ पुरा भएको थिएन। अब बल्ल चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति, योभन्दा पहिले त राष्ट्रिय मुक्ति क्रान्ति नै ठ्याक्कै क्रान्तिमा त सङ्घर्षमा त हामी थियौँ। अब राष्ट्रिय मुक्ति क्रान्ति नै गर्ने भनेर त्यो निर्णय भइसकेपछि अब यो एजेन्डाको लागि हामी रूप परिवर्तन पनि त पहिले मधेस छुट्टा छुट्टै मधेसी आदिवासी जनजाति थारू दलित सबै छुट्टा छुट्टै लडिरहेको थियो नि। अब त राष्ट्रिय मुक्ति क्रान्तिमा सबै देशमा उत्पीडन परेको सबै आदिवासी जनजाति मधेसी दलित थारू सबै हामी मिलेर लड्नुपर्छ भन्ने एजेन्डाका साथ यो एकताबद्ध भएर न काम भएको छ। र यही हो शासक, नस्लवादी शासक सबभन्दा बढी चिन्तित भएको के भने अब डिभाइड एन्ड रुल यो देशमा नचल्ने भयो। अब मधेसी र आदिवासी जनजाति थारूहरू एकट्ठा भएर उत्पीडन परेको सबै जमात एक ठाउँमा आउने भयो। सभ्यता र संस्कृतिको लागि के अरे लड्ने जमात पनि एकट्ठा हुनुभयो र सुशासन र समृद्धिको लागि लड्ने जमात पनि एकट्ठा हुनुभयो। भनाइको मतलब यी एजेन्डाहरू जो जनता फ्रस्ट्रेसनमा छ नि, यसले सडकमा नारा लगिरहेको छ, फ्रस्ट्रेसनमा हो जनताको के भन्छ नि आक्रोश चाहिँ व्यक्त भइरहेको छ नि त विभिन्न नाउँमा। त यो चाहिँ परिवर्तन चाहने नेपाली जनताले खोजेको जुन विकल्प हो, काङ्ग्रेस कम्युनिस्टको विकल्प, काङ्ग्रेस एमाले माओवादी क्यापिटलिजम कम्युनिस्ट विचारधाराको विकल्पमा जुन स्वदेशवाद खोजेको हो, जुन बहुराष्ट्रिय राज्य निर्माण गर्न खोजेको, नेपाल सबै नेपालीको लागि निर्माण गर्न जुन खोजेको, त्यो सबै जमात आजको दिनमा एक भएर लड्न चाहन्छ। यो चाहिँ अब यो नस्लीय शासन चल्दैन, अब एकल शासन चल्दैन, अब सबै यो नेपाल सबै नेपालीको लागि निर्माण हुनुपर्छ। त्यो प्रयोजनको लागि सब गोलबन्द हुनुपर्छ। त्यो सन्देशका साथ राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ भएको छ र यसको लागि राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन भएको छ र यो प्रक्रिया चाहिँ अगाडि बढेको छ।
ठिक छ। राजेन्द्र महतो मनाङ मुस्ताङको पनि त्यहाँको जनताको पनि नेता हो भनेर चाहिँ तपाईँ प्रमाणित चाहिँ कसरी गरिदिनुहुन्छ?
अब कस्तो छ भने यही त यहाँको शासकले त्यो एक हुन नदिने षड्यन्त्र पनि गरेको नि त हो नि त, र हामी त्यसको शिकार भएकै हो नि त। अब मनाङ मुस्ताङको कुरा राजेन्द्र महतोले उठाएपछि मनाङ मुस्ताङको जनतासँग पनि काम गर्न पाउने। अहिले मुकलुङमा गएर त्यहाँ के भन्छ यो हाम्रो यो पूर्वको भनौँ लिम्बुवान क्षेत्र, लिम्बुवानमा गएपछि त लिम्बुवानको जनताले त साथ दियो नि, सहयोग मैले पनि गरेँ, उनीहरूले पनि आत्मीय सम्बन्ध भयो नि त हाम्रो बीचमा।
लिम्बुवानको।
त्यो पुरै देशमा उत्पीडन जहाँ जहाँ हुन्छ, जहाँ जहाँ यस्ता अत्याचार हुन्छ, त्यो सबै ठाउँमा हाम्रो पार्टी पुग्छ। राजेन्द्र महतो स्वयं पुग्छ, त्यो मनाङ मुस्ताङ होस्, चाहे त्यो रोल्पा डोल्पा होस्, चाहे त्यो चाहिँ पूर्वको चाहिँ लिम्बुवान होस्, प्रत्येक चाहे त्यो मधेस होस् या थरुहट होस्, सबै ठाउँमा पुग्छ।
अच्छा, जस्तो तपाईँले विभिन्न पार्टीको चाहिँ नेतृत्व गर्दै आइसक्नु भएको छ, आजसम्म आइपुग्दाखेरि तपाईँले आफूले चित्त नबुझेर नै आउनु भएको हो। राष्ट्रिय मुक्तिबाट चाहिँ अल नेपाल जनताहरूको मनसायलाई बुझेर तपाईँ काम गर्नुहुन्छ भन्ने त्यहाँको सम्पूर्ण तराई पहाडी हिमालको जनताले कसरी विश्वास गर्ने, किन विश्वास गर्ने? त्यसो भने हामी अन्तमा पनि छौँ।
कस्तो छ भने सम्पूर्ण नेपाली जनताले यो देशमा परिवर्तन खोजेको छ। यो 35, अब यो 270 वर्षको कुरा छोडो, बहुदलीय व्यवस्था, मल्टी पार्टी डेमोक्रेसी 46 सालपछि हाम्रो शासन आयो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनताको शासनको दुनियाँको सबभन्दा सुन्दर व्यवस्था, सबभन्दा उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको योभन्दा राम्रो व्यवस्था दुनियाँमा हुँदै हुँदैन के। त्यो व्यवस्था हामी पाएका छौँ नि, नेपाली जनताले लडेर ल्याएको।
तर दुर्भाग्य के भने यो 35 वर्षको लोकतान्त्रिक अवस्थामा पनि जनताले खोजेको कुरा पाएन के। अनि पो जनता फ्रस्ट्रेसनमा छ नि त। जनताले अधिकार पहिचान खोजेको थियो। यो देशको शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार अधिकार पहिचान खोजेको, यो देशको मधेसी, थारू, दलितले अधिकार पहिचान खोजेको, मुस्लिम लगायत सबैले अधिकार पहिचान खोजेको, तर पाएन। एकल जातीय शासन, एकल नस्लीय शासन यो देशमा यो 35 वर्षको लोकतान्त्रिक अवस्था पनि चलिरहेको छ।
तर जनताले त्यही किन
यो सुन्नुहोस्, यो लोकतान्त्रिक अवस्थामा पनि एकल शासन भयो, सबैको लागि शासन संविधान बनेन।
त्यही कुरा रुचाइरहेको?
72 को संविधान बनाउँदाखेरि मधेसी, आदिवासी, थारूहरूले भनेन हामीलाई पनि संविधान बनाइदेऊ, अनि त्यो मधेसीलाई गोली ठोकेको होइन, त्यो थारूलाई जेलमा हालेको होइन, त्यो आदिवासी जनजातिलाई गोली ठोकेको होइन। अनि यस्तो देश हो यो नेपाल, सबै नेपालीको होइन। पृथ्वीनारायण शाहले बनाउँदाखेरि साझा फुलबारी भनेर भन्ने, अनि उसका वंशजले शासन चलाउँदाखेरि एकल फुलबारी बनाउने, अनि यही नेपाल हो। त्यसैले नेपाल सबै नेपालीको लागि बन्नुपर्छ। यो चाहिँ 35 वर्षको लोकतन्त्रमा पनि यी एकल शासन चलाइदिए के, एकल संविधान बनाइदिए। त्यो देशको यो देशको जुन आज अवस्था जुन भएको हो, भन्नुहोस् त, कस्तो नेपाल हामी बनायौँ? हाम्रो आफ्ना सन्तान, हाम्रो नौजवान युवाहरू आफ्नो देशमा बस्न सक्ने अवस्था रहेन, नरहेकोले हाम्रा के अरे हजारौं हजार प्रत्येक दिन चाहिँ हाम्रा युवाहरू देश छोडेर जान बाध्य भएको छ। रोजगारी अवस्था छैन, केही पनि छैन। कस्तो देश बनायो? दुनियाँको समृद्ध र सम्पन्न देश हुनुपर्ने प्रकृतिले वरदान दिया छ। पानी, पर्यटन लगायत यहाँ यस्तो वरदान दिया छ कि दुनियाँको सम्पन्न राष्ट्र नेपाल हुन सक्थ्यो, तर दुनियाँको कंगाल राष्ट्र भइदियो। कसले बनाइदियो? देशको राजनीतिले बनाइदियो। कुन कसको राजनीतिले? यी 35 वर्ष शासन गर्ने यी काङ्ग्रेस, एमाले, माओवादी पालै पालो शासन गरे होइन? अनि 90% जनताले भरोसा पनि विश्वास पनि यही काङ्ग्रेस, एमाले, माओवादीले दिएको होइन? अनि देशलाई त्यहाँ पुर्यायो। देशको जनताले न अधिकार पहिचान पाउने, न सभ्यता संस्कृतिको रक्षा हुने, यहाँ होलीमाइन सभ्यता चाहिँ ल्याउने रे, अनि देशको चाहिँ सुशासन समृद्धिको नामो निशान नहुने, ब्रह्मलुट चाहिँ गर्ने देशमा। यो जति काण्डै काण्ड भएको थियो देशमा, कसले गरेर भन्नुहोस् त? यो देशमा जति काण्ड, यो चाहिँ ललिता निवासदेखि सुन काण्ड त बालुवा के भन्छ नि यो टी गिरिबन्धु टी एस्टेट त भुटानी शरणार्थी, जति काण्डै काण्ड भएको छ त्यो देश लुट्ने काम कसले गर्यो? कसले गर्यो? या त काङ्ग्रेस नेता, एमाले या माओवादी, यही नेता पार्टीका, ठुला पार्टीका नेता।
तर
अनि देश बेच्ने काम, यो सबै काम यी ठुला तीनवटा पार्टी जसलाई जनताले 90% जनताले विश्वास भरोसा गरे, देशलाई यहाँ पुर्याए। त भनाइको मतलब देश बिगार्ने को त देश त बन्न सक्थ्यो नि त देश बिगार्ने काम हो नि। त्यसैले जनताले विकल्प खोजिरहेको छ के, जनताले विकल्प यो क्यापिटलिजम कम्युनिजम शासनबाट देश यो रसातलमा पुग्यो, देशका जनताले पाउने अधिकार पहिचान पनि पाएन, देश समृद्ध पनि गएन, सुशासन पनि भएन र सभ्यता संस्कृतिको पनि रक्षा भएन नेपालमा। त्यसले जनताले परिवर्तन खोजेको, विकल्प खोजेको। अब त्यो विकल्प भनेको विचार सहितको विकल्प चाहियो के। त्यसैले राष्ट्रिय मुक्ति क्रान्तिले अभियान, संघर्ष र विद्रोहको चरण चाहिँ त्यो चाहिँ चरण पार गरेर यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गरेर नेपाल सबै नेपालीको लागि बनाउने त्यो एजेन्डाका साथ हामी अगाडि बढेका हौँ र सम्पूर्ण नेपाली यसमा एकजुट भएर काम गर्छ। म त उठाइदिएको, म त एउटा कोर्डिनेट गरेको मात्र न हो, यो सम्पूर्ण नेपालीको एजेन्डा हो। त्यसैले सम्पूर्ण नेपालीको एजेन्डा आफ्नो एजेन्डा रहेकोले सम्पूर्ण नेपाली जनता यसमा के अरे लाग्ने हो र राष्ट्रिय मुक्ति क्रान्ति गरेर एउटा नेपाल, यस्तो नेपाल बनाउने हो जो सम्पन्न, सुखी, समृद्ध नेपाल बनाउने हो र अधिकार पहिचान सम्पन्न नेपाल बनाउने हो र पूर्वीय सभ्यता संस्कृतिको रक्षा गर्ने, आफ्नो जुन सभ्यता संस्कृति हो त्यसलाई रक्षा गर्दै एउटा स्वाभिमानी नेपाली भएर बाँच्न पाउने अवस्था बनाउने हो। त्यसको लागि यो देशमा नलडिकन हुँदैन। बिना सङ्घर्षको केही पनि दिँदैन। यो नस्लवादीहरूले यो देशमा बिना सङ्घर्षको केही पनि दिँदैन। देश त कंगाल बन्यो बन्यो, अधिकार पनि केही पनि पाउँदैन यो देशमा।
दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेनहरू सलबराइरहेका छन् राजा ल्याउनुपर्छ भनेर। तपाईँ फेरि अर्कै खालको बाटोमा हुनुहुन्छ।
अब त्यो कस्तो छ भने त्यो समस्याको समाधान होइन, त्यो समस्याको समाधान होइन। अधिकार पहिचान पाउने राजा आउने नआउनेसँग सम्बन्ध राख्दैन। देशको समृद्धि, देशको सुशासन त्योसँग सम्बन्ध राख्दैन। देशको जनताको अधिकार पहिचान त्योसँग सम्बन्ध राख्दैन। त्यसैले त्यो उहाँहरूले माग गरेको यो देशको जनताले भोगिरहेको समस्याको समाधान त्यो होइन। राजा पहिले पनि थियो नि त्यो देशमा, नभएको हो र। त्यसैले त्यो समस्याको समाधान होइन। समस्याको समाधान भनेको जुन यो संघीय लोकतान्त्रिक गणतन्त्रमा एकल शासन भयो, यो बहुल शासन हुनुपर्छ, नेपाल सबै नेपालीको लागि बन्नुपर्छ, त्यो चाहिँ समस्याको समाधान हो।
अब यो एकल राज्य शासन प्रणालीसँग कसरी लड्नुहुन्छ तपाईँ?
लडिरहेको नि यो त कस्तो भने आन्दोलन शान्तिपूर्ण हुन्छ।
बारम्बार भनिराख्नु भएको छ।
यो हाम्रो राष्ट्रिय मुक्ति क्रान्ति भनेको शान्तिपूर्ण वैचारिक आन्दोलन हो। यो चाहिँ सशस्त्र द्वन्द्व होइन, बिल्कुल शान्तिपूर्ण।
यसरी सम्भव छ? माओवादीले 10 वर्ष जनविद्रोह गरे, बन्दुक बोकेर लडे, अहिले त जनताले धेरै सिकिसकेका छन्।
यसैबाट सम्भव छ। तपाईलाई त ज्ञान त होला नि त, माओवादीको बन्दुक 10 वर्ष 17,000 20,000 मान्छे मारेर त्यो बन्दुकले समस्या समाधान भएन। आखिर 7 दलसँग आएर मिल्नु पर्यो र 8 पार्टी मिलेर शान्तिपूर्ण आन्दोलन गरेपछि बल्ल चाहिँ त्यो चाहिँ सम्झौता भएको होइन, अनि यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आएको होइन। त्यसैले बन्दुक नेभर इन्डिङ प्रोसेस हो। त्यो बन्दुकले कसैको हित गर्दैन।
बन्दुक बोक्नुहुन्न, लिनुहुन्न।
नो नो नो, बन्दुकले कसैको हित गर्दैन। देश र जनता जसको लागि लड्ने हो त्यसको पनि हित गर्दैन र देशको पनि हित गर्दैन। कसैको बिल्कुल लोकतान्त्रिक तरिका र शान्तिपूर्ण तरिकाले सङ्घर्ष गर्ने हो र यसैबाट नै यो चाहिँ समस्याको समाधान, यो एउटा मात्रै विकल्प हो।
लोकतान्त्रिक प्रणालीमा तपाईँ विश्वास गर्नुहुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरू जसले तपाईँले हेरिराख्नु भएको छ यतिखेर?
एउटा कुरा मात्रै भन्न चाहन्छु, यो देशमा यो नस्लवादीहरूले जुन भाष्य निर्माण गरेको त्यो भाष्यबाट हामी छुटकारा पाउनुपर्छ, त्यसलाई तोड्नुपर्छ र नेपाल सबै नेपालीको लागि बनाउने अभियानमा हामी सबै जुट्नुपर्छ। हिमाल पहाड तराई मधेसका सबै हामी जुट्ने हो। सबै के अरे मधेसी, आदिवासी, जनजाति, बाहुन, छेत्री, दलित, के अरे थारू, मुस्लिम, हामी सबै मिल्नुपर्छ। सबै मिलेर नेपाल बनाउने हो। यो नेपाल एउटा सम्पन्न सुखी नेपाल बनाउने हो, अधिकार सम्पन्न, पहिचान सम्पन्न नेपाल बनाउने हो, स्वाभिमान युक्त नेपाल बनाउने हो। सबै नेपाली स्वाभिमान साथ बाँच्न सकुन् र सबैको सभ्यता र संस्कृतिको पनि रक्षा होस् र सुशासन र समृद्धि नेपालीले पाओस्, त्यस्तो नेपाल बनाउने हो। त्यो नेपाल चाहिँ बनाउनलाई सित्तीमिति बन्दैन, यो कुरा हामीले बुझिसकेका हो। यसको लागि एकचोटि हामी सबै मिलेर एकचोटि लड्नुपर्छ, यो देशमा एकचोटि सङ्घर्ष गर्नुपर्छ, त्यो शान्तिपूर्ण सङ्घर्ष। त्यसको नाउँ हामी राष्ट्रिय मुक्ति क्रान्ति नाम दिएको हो र यसले चाहिँ नेपाललाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यमा परिणत गराउँछ। अर्थात् पृथ्वीनारायण शाहले भनेको साझा फुलबारी, नेपाल साझा फुलबारी हो। साझा फुलबारी भनेको नेपालको शासन र संविधान साझा बन्नुपर्छ।
हस्
यहाँको सार्वभौम सत्ता साझा, सबै नेपालीको साझा बन्नुपर्छ। त्यो अभियानमा हामी सबै नेपाली जुट्नुपर्छ। यो राजेन्द्र महतोले भनेकोले के भन्छ जुट्नु हुँदैन। जुन भाष्य निर्माण नस्लवादीले गर्न खोज्या हो त्यसबाट हामी माथि उठ्नुपर्छ।
हस्,
हामी सबै मिलेरै काम गर्नुपर्छ।
यहाँको मुक्ति क्रान्ति अभियान सफल होस्। धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।